दर्शकवृन्द, कुनै पनि गन्तव्यमा पुग्नका लागि हामीले पहिलो प्रयास, पहिलो पाइला सार्नै पर्छ अनि मात्र त्यो लक्ष्य, त्यो सफलता प्राप्त गर्न सकिन्छ। विक्रम सम्वत 2083 सालभरि सफलता, उन्नति, प्रगति राम्रै राम्रो होस् भन्नका लागि भोलि नयाँ दिनको दिन तपाईँले पहिलो खुड्किलो चाल्नुपर्ने हुन्छ। त्यो खुड्किलो चाहिँ सकारात्मक हुनुपर्छ। कसरी सकारात्मक बनाउने, भोलिको दिन हामीले के गर्ने के नगर्ने, यसैको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, भोलि नयाँ वर्ष आरम्भ पहिलो दिनको दिन तपाईँले बिहान आँखा खोल्न साथ भगवान श्री गणेशलाई ध्यान गर्नुहोला। किन भन्नुहुन्छ भने सम्पूर्ण जीवनमा आइपर्ने विघ्न बाधा सबै कुरा हटाउने परब्रह्म भगवान गणेश हुनुहुन्छ। त्यसैले गणेशको प्रार्थना गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो हातको दर्शन गर्नुहोस्। कराग्रे वसते लक्ष्मी भन्दै हातको दर्शन गर्नुहोस्। त्यसपछि पृथ्वीलाई ढोकेर मात्र तपाईँले पहिलो पाइला पृथ्वीमा राख्नुहोला, हैन? पृथ्वी माता हुन्, हामीले अपराध गरिरहेका छौँ, त्यसले क्षमा याचना गरेर पहिलो पाइला राख्नुपर्ने हुन्छ। सकारात्मक भाव र सकारात्मक सोचले हामीले दिनको सुरुवात गर्ने हो। अब भोलिको दिन तपाईँलाई सङ्क्रान्ति फल कहाँ परेको छ, नराम्रो छ भने गङ्गा स्नान गरेर त्यो सङ्क्रान्ति दोष हटाउन सक्नुहुन्छ। आइसकेर घरमा नुन पानीले सफा गरेर चाहिँ त्यसपछि तपाईँले सफा वस्त्र पहिरन गरेर चाहिँ मन्दिर गएर भगवानको दर्शन गरेर दिनको सुरुवात गर्नुहुन्छ। भाव सकारात्मक लिनुहुन्छ, सोच सकारात्मक लिनुहुन्छ, कर्म सकारात्मक तरिकाले सुरुवात गर्नुहुन्छ भने तपाईँको वर्षभरि राम्रो हुन्छ। त्यसो भए भोलिको दिन तपाईँले के के कर्म नगर्ने, सकेसम्म तपाईँले कालो वस्त्र पहिरन नगर्नुहोला, हैन? अनि कसैबाट आज मेरो खल्तीमा पैसा छैन, मलाई ऋण चाहियो भनेर भोलिको दिनै सकेसम्म नमाग्नुहोला। वर्षभरि ऋण मागिराख्नुपर्ने हुन्छ, हैन? त्यसैले नमाग्दा जाति हुनेछ, हैन? त्यसपछि तपाईँले भोलिको दिनमा चाहिँ विशेष हत्या हिंसा सकेसम्म नगरेको राम्रो हुनेछ। कसैलाई मारेर अनि दिनको सुरुवात गर्दा, वर्षको सुरुवात गर्दा कसरी पो राम्रो हुन्छ, है? त्यसैले हत्या हिंसा सकेसम्म नगर्ने र भोलिको दिन तपाईँले आफ्नो पर्स र ढुकुटी दराज जे छ त्यहाँ खाली रित्तो नराख्नुहोला। केही न केही द्रव्य पैसाहरू राखेर दिनको सुरुवात गर्नुहुन्छ भने तपाईँको वर्षभरि राम्रो हुनेछ। तपाईँको 2083 साल राम्रो बितोस्, राम्रो बन्न सकोस्।